हेर्नुहोस् हाम्रो जातक, किनभने हामी त दलाल न हो, अर्काले भनिदिए गीत गाइदिएर हिँड्ने, आफ्नो घट्टे थाहा छैन। अब हाम्रो घट्टे र त्यसको बुद्धिसँग के गरी जोड्ने भन्ने चिन्तन चाहिँ जोड्ने। त्यसो गर्न सकियो भने त्यसले हामीलाई के गर्छ भने हाम्रो पुर्खालाई पनि जोड्छ, हाम्रो संस्कृति धरोहर हाम्रा किताबहरूसँग पनि जोड्छ, हाम्रा मान्छेको मूल्य मान्यतासँग पनि जोड्छ र भोलिको केटाकेटीलाई आधुनिक पश्चिमी दुनियाँसँग चाहिँ लगेर प्रतियोगिता पनि गर्न सक्छ, तिमीभन्दा यो बढ्दा जानेको छु भने फुर्ती लाउन पनि सक्छ। मलाई लाग्छ यसरी गर्नुभयो भनेदेखि अब भोलिको शिक्षा गतिलो र गुणस्तरीय होला, होइन भनेदेखि गुणस्तरीय बन्दैन। गुणस्तरीय शिक्षा भनेको त्यसले कम्तीमा विषयमा गहिरिएर जान्नुपर्छ। गुणस्तरीय शिक्षा भनेको नम्बर पनि ल्याउनुपर्छ। नम्बर ल्याउनुपर्छ किन भनेर कसैले भन्यो भने मैले सामान्य उदाहरण दिने गर्छु। मैले सामान्य उदाहरण किन दिने भए, आज बिहान नुहाएर आएको कतिजना हुनुहुन्छ? मुख नधोइकन आएको को हुनुहुन्छ? अनि मुखै मात्रै किन धोएर आएको भनेपछि देखाउने त त्यही हो क्या, देखाउने त्यही हो भने चाहिँ नम्बर देखाउने हो नि चाहियो, नम्बर के गरी ल्याउने त्यो पनि थाहा पाउनुपर्छ, गरेर खाने कुराकानी पनि थाहा पाउनुपर्छ, सकारात्मक सोच पनि थाहा पाउनुपर्छ। यो पढाइ सैद्धान्तिक भयो भने हावादारी शिक्षक चाहिँदैन हामीलाई। हामीलाई के भने सिद्धान्त र व्यवहार जोड्न जान्ने पनि हुनुपर्छ। यति भन्नुहोस् न, माने हलो जोत्न जान्ने मान्छेलाई तपाईँले एकचोटि विचार गर्नुभयो भने हलो जोत्न जान्ने मान्छेले घोसे भयो भने कहाँ पातको ठोक्छ, ठाडो भयो भने कहाँ पातको ठोक्छ भन्नुहोस् त। त्यो वैज्ञानिक हो कि होइन? गोरुलाई फाली लाग्यो भने उसले त्यो ठेडी कहाँ सार्छ, लामो भएर गोरुले तान्न सकेन भने ठेडी कहाँ राख्छ, याद गर्नुभएको छ? हल्लुडो कहाँ सार्छ, याद गर्नुभएको छ? त्यो चाहिँ के हो त? त्यो वैज्ञानिक होइन, त्यो सैद्धान्तिक हो कि व्यवहारिक हो? सोच्नु। त्यसले व्यवहारिक भनेर भनेको र सैद्धान्तिक भनेको एउटै कुराको दुईटा पाटो। कुनै पनि चिजलाई व्यवहारिक बनाउन सकिन्छ, कुनै पनि सैद्धान्तिक कुरालाई के अरे व्यवहारिक कुरालाई सैद्धान्तिक रूपमा लान सकिन्छ। यो चिन्तन चाहिँ अबको निम्ति गराउन सक्नुभयो र सकारात्मक सोच भएको मान्छे बनाउनु भयो भने बल्ल गुणस्तरीय शिक्षा हुन्छ। अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु। तपाईँहरूलाई छटपटी लाग्यो भने धन्यवाद भन्छु। होइन यस्तै हो यो कराउँछ यो मलाई दाउरे बाहुन भनेर भन्ने लाग्यो भएदेखि क्षमा पाउँछु। धन्यवाद, नमस्कार।